नमस्कार, नेपाल टाइम्समा स्वागत छ। अन्ततः 108 दिनदेखि रत्न पार्कमा जारी रिले अनसनमा बस्दै आएका आन्दोलनरत सहकारी पीडितहरूको माग सम्बोधन सम्बन्धमा कार्यदल बनाउने सहमति भएसँगै सहकारी पीडितको आन्दोलन फिर्ता भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी पीडित बचतकर्ताका तर्फबाट आन्दोलन गर्दै आएको बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबीच सहमति भएको हो। यता सहकारी पीडित र सरकार बीच सहमति भइरहँदा सहकारी अपचलनमा जोडिएका रास्वपाका सभापति रवि लामिछाने भने गोर्खा मिडियामा गलत ढंगले सहकारीको रकम आएको स्वीकार गर्दै त्यसमा आफ्नो कुनै संलग्नता नभएको दावी गरेका छन्। आफू गोर्खा मिडियामा भएकै कारण अरूले गरेको बदमासीको जिम्मेवारी आफूले लिनुपर्छ भन्ने नहुने उनको तर्क छ। सहकारी पीडितको न्यायको पक्षमा भन्दा पनि आफूलाई दोषी देखाउने काम भइरहेको पनि लामिछानेले टिप्पणी गरेका छन्। सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने विषयमा आफू संलग्न नरहेको दावी गरेका रविले सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याएको प्रमाणित गर्न चुनौती समेत दिएका छन्। आफू गोर्खा मिडियामा भएका बेला सहकारीबाट गलत ढंगले पैसा ल्याउने विषयको विवरण प्रहरीको प्रतिवेदनले स्पष्ट पारिसकेको समेत उनको भनाइ छ। यो सँगसँगै उनले भ्रष्टाचारको अनुसन्धानमा जुटेका प्रहरीहरूको सरुवाको विषय अब बिस्तारै खुल्दै जाने पनि दावी गरेका छन्। लामो समयदेखि सहकारीका विषयमा लेखिँदै आएका रविकै अवस्थामा अब नेपाली कांग्रेसका उपसभापति तथा पूर्व कानून मन्त्री धनराज गुरुङ पनि पुगेका छन्। गुरुङ विरुद्ध नै सहकारी ठगीमा अनुसन्धान गर्न माग गर्दै सीआईबीमा उजुरी परेको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाकी तत्कालीन सञ्चालक ज्योति गुरुङ र उनका पति धनराजले संस्थाको बचत रकम अपचलन गरेको आरोपमा सोही सहकारीका अध्यक्ष कुम्भराज गुरुङले जाहेरी दर्ता गराएका हुन्। ज्योति गुरुङ हाल फरार रहेको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। धनराज गुरुङ निकट स्रोतका अनुसार सहकारी ठगीमा परेपछि सहमतिमै दुवैजनाले सम्बन्ध विच्छेदको कागज बनाएका छन्। ज्योति गुरुङ हाल नेपालमै नरहेको स्रोतले जनाएको छ। स्याङ्जा जिल्ला अर्जुन चौपारी लामीडाँडा घर भएका कांग्रेस नेता गुरुङ र पत्नी ज्योतिमाथि करिब 15 करोड रुपैयाँ आर्थिक ठगी गरेको आरोपमा अनुसन्धानको माग गरिएको छ। सहकारी अपचलनमा कांग्रेस उपसभापति जोडिएपछि रास्वपाले यो विषय आज संसदमा पनि गम्भीर रूपमा उठाएको छ। रास्वपाले गुरुङको सहकारी ठगी र नक्कली डिभोर्सबारे छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गणेश पराजुलीले अब उपसभापति गुरुङमाथि छानबिन हुन्छ कि हुँदैन भन्दै कांग्रेस सांसदहरूलाई प्रश्न गरेका छन्। कांग्रेस उपसभापति तथा पूर्व मन्त्री धनराज र उनकी पत्नी ज्योति अहिले कानूनी रूपमा सम्बन्ध विच्छेद गरेको अवस्था देखिए पनि सम्बन्ध विच्छेदको 2 वर्षपछि ज्योतिको नाममा ऋण समेत धनराजले सहकारीमा पुगेर तिरेको देखिएको छ। यस्तै ज्योति गुरुङले निकालेको करिब 15 करोड रुपैयाँमा धनराज व्यक्तिगत जमानीमा बसेको पाइएको छ। आज मात्रै सहकारी पीडितहरूसँग सहमति भएसँगै 108 दिनदेखि रत्नपार्कमा जारी रिले अनसन तथा धरना स्थगित भएको छ। छलफलमा सहकारी मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेल, पूर्व प्रहरी महानिरीक्षक एवं सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका सल्लाहकार सर्वेन्द्र खनाल, सहकारी विभाग रजिस्ट्रार पीताम्बर घिमिरे, सहसचिव मदन कोइराला, बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसी लगायतको सहमतिमा हस्ताक्षर भएको हो। सहमतिसँगै अनसनमा बसेका सहकारी पीडितलाई सहकारी मन्त्रालयका सचिव पोखरेल, सहकारी विभागका रजिस्ट्रार घिमिरे लगायतले जुस खुवाएर अनसन स्थगित गराएका थिए। सहमति भएसँगै सहकारी विभागका उपरजिस्ट्रारको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलमा मन्त्रालय, राष्ट्रिय सहकारी महासंघ, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान, सहकारी विभागबाट शाखा अधिकृत तहको सदस्य सचिव र प्रदेश र स्थानीय तहबाट एक एक जना प्रतिनिधित्व रहने गरी कार्यदल गठन गरिएको हो। समस्यामा परेका सहकारी बचतकर्ताको बचत फिर्ता र ऋण असुली लगायतका विषय पहिचान तथा समाधानमा आवश्यक तथ्याङ्क संकलन र विश्लेषण लगायत कार्यमा निरन्तर सहयोग गर्न कार्यदल बनाउने सहमति भएको हो। कार्यदलले समस्या उन्मुख सहकारी संघ संस्था निरीक्षण अनुगमन गरी एकीकृत र खण्डीकृत सबै विवरण र तथ्याङ्क संकलन गरी विभागमा पेश गर्ने, तथ्याङ्क विश्लेषण गरी त्यसमाथि रायसहित प्रतिवेदन विभागमा पेश गर्ने, समितिले निरीक्षण र अनुगमन गरेका सहकारी संघ संस्थाको वित्तीय विश्लेषण गरी राम्रोसँग चलेका, समस्या उन्मुख र गम्भीर समस्यामा परेका सहकारीको वर्गीकरण गरी आफ्नो रायसहित आवश्यक कारवाहीका लागि विभाग समक्ष पेश गर्ने, समितिले सहकारी संघ र बचत रकम फिर्ता माग गरिरहेका बचतकर्ता बीच आवश्यक छलफल समेत गराई सहजीकरण गर्ने, यसभन्दा अघि मन्त्रालय र अभियान बीच 2080 चैत्र 6 र 8 मा भएका सहमति कार्यान्वयन गर्ने र समस्याग्रस्त घोषणा भएका सहकारी संस्था र यस सम्बद्ध सम्पत्ति रोक्का गर्ने कार्यलाई थप प्रभावकारी बनाउने कार्यक्षेत्रमा उल्लेख गरिएको छ। उता सहकारी अपचलनमा नाम जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भने गोर्खा मिडिया लगायतमा सहकारीबाट गलत ढंगबाट रकम गएको स्थापित भएको बताएका छन्। रासोपा सुदूरपश्चिम प्रदेशको विस्तारित बैठकका लागि सोमबार धनगढी पुगेका लामिछानेले पत्रकारहरूसँगको कुराकानीमा गोर्खा मिडियामा गलत ढंगबाट सहकारीको रकम आएको स्थापित भएको विषय रहेको बताएका हुन्। लामिछानेले भनेका छन्, गोर्खा मिडिया लगायत विभिन्न संस्थाहरूमा सहकारीबाट गलत ढंगले पैसा गएको कुरा आइसकेकै कुरा हो, स्थापित भएकै कुरा हो, अनुसन्धानले देखाएको कुरा हो, तर कसले गर्यो भन्ने अदालतमा गइसकेको कुरा हो, कसले बदमासी गर्यो भनेर स्पष्ट पारिसकेको हो, त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने हो। प्रमाण हुने बित्तिकै मैले जिम्मेवारी त लिनै पर्छ। कसको संलग्नता छ भन्ने बारे अहिलेसम्म बाहिरिएका प्रहरी प्रतिवेदन लगायतले देखाएको पनि उनको भनाइ थियो। उनले भनेका छन्, मैले त्यसबाट लाभ लिएको हुनु पर्यो, मेरो सहभागिता भएको हुनु पर्यो, म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभयो। भएका बेला ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा दायर हुँदा प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छन्। लामिछाने विगतमा गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेका थिए। फरक प्रसंगमा भने उनले अब भ्रष्टाचारको अनुसन्धानमा जुटेका प्रहरीहरूको सरुवाको विषयमा बिस्तारै खुल्दै जाने दावी गरेका छन्। यसैगरी सहकारी पीडितको न्यायको पक्षमा आफू भन्दा पनि आफूलाई दोषी देखाउने काम भइरहेको लामिछानेको टिप्पणी रहेको छ। संसदीय समितिले समस्या समाधानमा केन्द्रित हुनेमा विश्वास रहेको भन्दै उनले भनेका छन्, केहीलाई लागेको छ सहकारी भनेकै रवि लामिछाने हो भनेर। लाखौं सहकारी पीडितको न्यायमा भन्दा पनि बढी रवि लामिछानेलाई डाम्न पाए हुन्थ्यो, दोषी देखाउन पाए हुन्थ्यो भनेर केन्द्रित भएर मिडिया ट्रायलहरू समेत गर्नेहरूले लाखौं जनताको अपेक्षामा कुठाराघात गर्ने काम गरिरहेका छन्। त्यसलाई इतिहासले मूल्याङ्कन गर्ला। समिति लाखौं पीडितले बचत फिर्ता पाउनेमा केन्द्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु। रवि आफूले खाँदै नखाएको विष लागेको भन्दै निरन्तर आफू निर्दोष रहेको दावी गरिरहेका छन्। यही समयमा सबैभन्दा शीर्ष दलका उपसभापतिमाथि नै सहकारी ठगीको आरोपमा जाहेरी परेको छ। धनराजमाथि जाहेरी परेपछि सरकारमाथि नैतिक प्रश्न उठेको छ। हिजो रवि विरुद्ध छानबिनका लागि सडक र सदनमा दबाव सिर्जना गर्ने गृहमन्त्री रमेश लेखकले यो अग्नि परीक्षा कसरी पार गर्लान् त, त्यो प्रतीक्षाको विषय बनेको छ। यस विषयमा तपाईका टिप्पणीहरू के छन् अवश्य व्यक्त गर्नुहोला।